आज हामी अलि 1 बजे भनेको थियौँ, अलिकति थोरै ढिलो भएको छौँ भनेको टाइमभन्दा। अब तपाईँहरू अलिक छिटो आउनुभयो होला, छिटो आएर अलिकति केही न केही क्लासको सेसन पनि हेर्दै जानुभयो होला। तैपनि विधिवत रूपमा हामीले सुरु नगरिसकेको कारणले विधिवत रूपमा अब सुरु गरेर र यसको बारेमा अलिकति मैले चर्चा पनि गरिदिएर तपाईँलाई अझै म के विषयमा आएको छु, के छु भन्ने कुरा पनि हामीले अलिकति प्रश्न पार्ने नै छौँ। यति भन्दै आज डेरी उद्यमी तथा कर्मचारीहरूका लागि डेरी सम्बन्धी तालिम भनेर जुन हामीले सञ्चालन गरेका छौँ, एउटा ब्यानर राखेको छौँ, यस कार्यक्रमको शुभारम्भ गर्ने अनुमति चाहन्छु। सर्वप्रथम आज यो तालिमको उद्घाटन कार्यक्रम भएको हुँदा यो तालिम उद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख उद्योग अधिकृत भवानी प्रसाद घिमिरेज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि घरेलु तथा साना उद्योग महासङ्घ मोरङका अध्यक्ष चेतन निरौलाज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि घरेलु तथा साना उद्योग कार्यालय मोरङका अधिकृत ठाकुर प्रसाद सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि घरेलु तथा साना उद्योग कार्यालयका अधिकृत शङ्कर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। घरेलु तथा साना उद्योग कार्यालय मोरङका जिल्ला कार्य समिति सदस्य कृष्णलाल दासज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। डेरी सम्बन्धी तालिमको उद्घाटन कार्यक्रममा तपाईँहरूलाई अब एक हप्तासम्म प्रशिक्षण दिनुहुन आउनुहुने प्रशिक्षक श्री मनोज आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि घरेलु तथा साना उद्योग महासङ्घ रङ्गेली शाखाको अध्यक्ष श्री कालीचरण ठाकुरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। घरेलु तथा साना उद्योग कार्यालय रङ्गेलीका उपाध्यक्ष देवन्ती देवी दासज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। घरेलु तथा साना उद्योग महासङ्घ रङ्गेलीका महासचिव जीवन मैनालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। अलिकति तलमाथि घरेलु तथा साना उद्योग महासङ्घ रङ्गेलीका कोषाध्यक्ष शान्त श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्पूर्ण घरेलु तथा साना उद्योग महासङ्घ रङ्गेलीका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यहाँ हामी माझ पत्रकार सुरेन मण्डलज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार।
घरेलु तथा साना उद्योग महासङ्घ मोरङका अध्यक्ष चेतन निरौलाज्यूलाई ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि सादर अनुरोध गर्न चाहन्छु।
डेरी उद्यमी कर्मचारीहरूका लागि डेरी सम्बन्धी तालिम मिति 2081 पौष 26 गतेदेखि माघ 3 गतेसम्म। धन्यवाद।
धन्यवाद। तालिम लिन आएका छौँ, केही सिप सिकौँ। हामी सबै उद्यमी नै हौँ। विद्यार्थीको रूपमा हामी कसैलाई पनि मान्ने छैनौँ, किनभने सबै उद्योगी नै हुनुहुन्छ यहाँ। तर उद्योगी भइरहँदा पनि हामीले एक आपसमा चिनजान भएन भने तालिमको क्रममा चाहिँ हामीले कसरी सिकाउने, के सिक्ने भन्ने कुरालाई पनि अलिकति गाह्रो हुने भएको हुनाले सर्वप्रथम यहाँ सबैजना हुनुभएकै अवस्थामा हामी एउटा परिचयात्मक कार्यक्रम गर्ने चाहन्छु। सर्वप्रथम मैबाट म सुरु गर्छु। म यज्ञराज दाहाल नवराज अहिले यो डेरी सम्बन्धी तालिमका लागि तपाईँहरूको लागि तालिम संयोजकको रूपमा यहाँ उपस्थित रहेको छु। तपाईँहरूले पनि कृपया आफ्नो आफ्नो परिचय, कुन फर्मबाट आउनुभएको हुन्छ कृपया त्यो पनि जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, मेरो नाम जीवन मैनाली, घरेलु तथा साना उद्योग रङ्गेली शाखाको महासचिव र रञ्जनी कृषि बहुउद्देश्य सहकारी संस्थाको सदस्य, समिति सदस्य।
म चाहिँ मनोज आचार्य, म चाहिँ खाद्य प्राविधिक र यहाँको अहिलेको प्रशिक्षकको रूपमा आएको छु।
डेरी उद्योगीहरू हुनुहुन्थ्यो, उहाँहरूले जुन एउटा लगभग आफूले उत्पादन गरेको वा कलेक्सन गरेको सामग्रीहरू कहिलेकाहीँ धेरै हुन गएको खण्डमा मार्केट नभएको अवस्थामा त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यो खेर जाने अवस्था रह्यो भने त्यसलाई खेर जानबाट कसरी बचाउने भन्ने सन्दर्भमा एउटा उद्योगीको यो सिपमा अभिवृद्धि गर्नका लागि 7 दिनको तालिम सञ्चालन गर्न गइरहेको छ। यो तालिममा वास्तवमा तपाईँहरूले हाम्रो पाठ्यक्रम अनुसारले हामीले केही सेड्युलहरू बनाएका छौँ, तर त्यो सेड्युल चाहिँ यो गाउँमा यो ठाउँमा फरक पर्छ भने प्रशिक्षकज्यूसँग समन्वय गरेर तपाईँहरूले आफ्नो सेड्युल अनुसार पनि त्यसलाई 7 दिनभित्र अट्ने गरी यसलाई चेन्ज गर्न सक्नुहुन्छ। किनभने यहाँको आवश्यकता के हो भन्ने कुरा हामी बजारमा बसेको मान्छेलाई थाहा नहुन पनि सक्छ। हामीले उहाँबाट ल्याएकै यही सामान सिक्नुपर्छ भन्ने चाहिँ यहाँ छैन।
जसरी हुन्छ बढीभन्दा बढी समय दिएर एउटा प्रोडक्टहरू निर्माण गरेर कमसेकम हामीले समापन गर्ने कन्डिसनमा तालिम समापन हुँदा चाहिँ तपाईँहरूले 7 दिनसम्म जुन सिकेको आइटमहरू छ त्यो सिकेको आइटमलाई पनि एउटा डेमोन्स्ट्रेसन गरेर देखाएर जो अतिथिहरू आउनुहुन्छ उहाँ अतिथिहरूलाई चाहिँ हामीले दुधका परिकारबाट यो यो आइटम बनाउन सक्यौँ, यो आइटम बनाउँछौँ भन्ने खालको बनाएर अगाडि बढ्नु हो भने तपाईँहरूका लागि धेरै राम्रो हुने थियो र एउटा यो उपलब्धिमूलक पनि हुन्छ भन्दै अब तपाईँहरूले कुन सेड्युलका लागि जानुहुन्छ त्यो सेड्युल अनुसार हामी पछि चर्चा गर्नेछौँ। सरले अघिदेखि सुरु गरिसक्नु भएको हुनुहुन्छ। हामी बढीभन्दा बढी प्र्याक्टिकललाई बढी ध्यान दिन्छौँ, तर प्र्याक्टिकल सँगसँगै हामीले के पनि जरुरत हुन्छ भने सैद्धान्तिक कुराहरू पनि एकदमै जरुरत हुन्छ। सैद्धान्तिक कुराहरूले धेरै प्र्याक्टिकललाई प्रभाव गरेको हुन्छ, किनभने घरेलु महासङ्घ मोरङका सदस्य कृष्ण पतिलाल दासज्यूलाई शुभकामना मन्तव्य दिन हुनका लागि म सादर अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सबैमा शुभ बिहानी। मा चाहिँ मैले बुझ्दाखेरि चाहिँ यो जसरी अहिले सरले भन्नुभयो कि हाम्रो जुन दुधहरू हामी जुन उत्पादन गर्छौँ त्यो वेस्टेजहरू धेरै जाने हामी समाचारहरूमा हेरिरहेका हुन्छौँ कि हामीले उत्पादन त गऱ्यौँ तर त्यसको बजारीकरण हाम्रो छैन। अहिले हामी व्यवसायी साना अहिले गाउँबाट जुन सुरु गरेका छौँ कि दुध ल्याइ कसरी उत्पादन गर्ने, दुध निकाल्ने सबैलाई थाहा छ, तर त्यसले व्यवस्थापन कसरी गर्ने। आज यस तालिममा अब तपाईँहरू 7 दिनसम्म जुन बस्नुहुन्छ त्यो 7 दिनसम्म चाहिँ तपाईँले यो भोलिको दिनमा व्यावसायिक उद्योगीकरण कसरी हामीले गर्ने दुधलाई भन्ने कुरा प्रोपरली तपाईँहरूले जानकारी। अहिले मनोज सर पनि हाम्रो हुनुहुन्छ, उहाँ चाहिँ बनेको दुध खाँदाखेरि पनि हामीले भन्दाखेरि दुध खाएको छौँ तर रियलीमा चाहिँ त्यो दुधमा चाहिँ हामीले चाहिँ त्यो विषादीहरू पनि बढी हामी युज गरिरहेको हुन्छौँ। त्यो अहिले मैले जुन बनाउन लागेको प्रोडक्ट जुन छ त्यो।
म हाम्रो कार्यालयको तर्फबाट हार्दिक अभिवादन र हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। सबै कुराहरू मभन्दा अगाडिको वक्ताले भनिसक्नुभयो। छोटो अवधिको तालिम 7 दिन। हामी सबै किसान, हामीसँग दुध हुन्छ, सङ्कलन गर्छौँ, घरमा हुन्छ। त्यो हामीसँग भएको दुधलाई कसरी बजारीकरण गर्ने, त्यसका अहिलेको नयाँ नयाँ प्रविधिहरू के छन्, हामी घरमै पनि एउटा सानो एउटा गरेर त्यो दुधबाट के के परिकार बनाउन सक्छौँ, त्यो विषय सम्बन्धी पनि यसले तपाईँहरूलाई सहजीकरण गर्छ, सहयोग पुर्याउँछ। त्यस्तै अब हामी कृषि फर्म एउटा डेरी उद्योग सञ्चालन गरौँ है भनेर त्यसमा उद्देश्य पनि थपेर भोलि डेरी उद्योग सञ्चालन गर्न पनि यस कार्यक्रमले तपाईँलाई टेवा दिन्छ।
आदरणीय सर, भवानी सर र ड्यासमा व्यक्त गर्न चाहन्छु। यो चाहिँ खास गरी यो तालिम चाहिँ स्तर हामी जुन स्तरमा छौँ यसलाई उन्नति गर्ने तालिम हो र हामीले एउटा पार्टबाट मात्रै आय आर्जन गर्दैछौँ भने यसलाई चाहिँ विभिन्न पार्ट दुधको चाहिँ परिकार, यसलाई चाहिँ अपग्रेड, दुध मात्रै बेच्ने होइन, दुधका परिकार बनाएर बजारमा बेच्ने। मिल्क होलिडेहरू बजारमा छन्, दुधहरू हामी उत्पादन गरिरहँदा बजारमा बिक्दैनन्, विभिन्न बहानामा बजार बन्द होला होइन, डिलरले नलिएला अथवा हाम्रो जहाँ सप्लाई गर्छौँ उसले नलिएला, यस्तो अवस्थामा मिल्क होलिडेहरू पनि हुन्छन्। र हामीले उत्पादन गरेका जुन दुध छन् त्यो दुधलाई अब आफैले त्यसलाई ज्ञान लिएर, सिप लिएर विभिन्न दुधका परिकार बनाएर बजारमा कसरी चाहिँ दीर्घकालीन रूपमा चाहिँ आय आर्जनलाई डेभलप गर्ने र हामी सबल र अझ सक्षम बनाउने खालको यो तालिम हो। त्यो कारणले अन्य तालिमभन्दा यो अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै इम्पोर्टेन्ट छ। चाहिँ स्तर उन्नति अघि हाम्रो कृष्णपतिलाल दास सरले भन्नुभयो जस्तै नजिकका बजारहरूमा होइन, अहिले यो बरबजियाको पेडा चाहिँ भारत गइरहेछ, पहिला भारतबाट आउँथ्यो, अहिले भारत गइरहेछ। बरबजियाको पेडा चाहिँ म्याक्सिमम् भारत गइरहेछ। यहाँबाट पनि यतै आसपासकै डेरीले चाहिँ धेरै लङ टर्मको लागि त्यस्ता दुधबाट परिकारहरू बनाएर जो चाहिँ मिल्क होलिडे र अन्य बढी उत्पादन भएको दुधहरूलाई पनि खेर नजाओस् र थप आय आर्जन होस् भन्ने हिसाबले यो कार्यक्रम हामीले सञ्चालन गर्न लागेका छौँ।
आजको यो कार्यक्रम उद्घाटन सत्रलाई चाहिँ समापन गरिदिन हुनका लागि घरेलु तथा सानो उद्योग कार्यालयका प्रमुख उद्योग अधिकृत भवानी घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र म पनि यहाँबाट बिदा हुन चाहन्छु। तपाईँहरूसँग पुनः यसपछि आउने नै छु। धन्यवाद, नमस्कार।
नमस्कार। यो हाम्रो कार्यक्रमको प्राविधिक सपोर्ट गर्नुहुन्छ नमराज सर, धन्यवाद। आजको यो कार्यक्रम उद्घाटन सत्रको प्रमुख अतिथि हाम्रो नेपाल घरेलु उद्योग संस्थान घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्षज्यू, त्यसै गरी विशेष गरी हाम्रो चेतन सरले पहल गर्नुभएको यहाँ यो क्षेत्रका डेरी उद्योग तथा कृषि फर्महरूको उद्योग उद्यमीलाई प्रबन्धन गर्ने सिलसिलामा उहाँको पहलमा हामीले यहाँ कार्यक्रम ल्याएका हौँ। र यो 7 दिनसम्म कार्यक्रम चाहिँ हाम्रो कार्यालयले नमराज सर यो इनोरा इन्टरनेसनल पोलिटेक्निकल इन्स्टिच्युटलाई हामीले प्राविधिक सपोर्ट उहाँले पनि 7 दिनसम्म सञ्चालन गर्न हामीले सुम्पेका छौँ जेलभरि। त्यसो हुँदाखेरि यहाँहरूले आफ्नो उद्योगलाई कसरी नवीनतम अहिले आएका छन्, नवीनतम प्रविधिहरू आएका छन्, प्रतिस्पर्धा गर्नुपर्छ बजारमा।
कसरी प्रतिस्पर्धी बन्न सकिन्छ र उहाँ अघि हाम्रो प्र्याक्टिकल गराउने हुनुहुन्छ साथी, अहिले हुनु 157 भन्नुहुन्थ्यो, 157 त हामीले सक्छौँ, कतिवटा सकिन्छ गुणस्तरीय 10, 20, 25 कतिवटा सकिन्छ गुणस्तरीय सामानहरू उत्पादन गरौँ, प्र्याक्टिस गरौँ। बजारमा के सामानहरू उत्पादन गर्दा प्रतिस्पर्धा गर्छ त्यो सामानले, त्यसैको मात्रै हामीले प्र्याक्टिस गरेर गयौँ भने पनि हाम्रो उद्योग प्रवर्धनमा सहयोग हुन्छ भन्ने उद्देश्यले यहाँ कार्यक्रम ल्याएको हुनाले 7 दिनसम्म यहाँहरूले जुन उद्देश्यका साथ आउनुभएको छ, यहाँ यो कार्यक्रममा हामीले अन्य सुविधा दिन सक्छौँ। यहाँहरूलाई खालि हाम्रो सिकाइ मात्र हुन्छ र अन्य केही पनि छैन सुविधा। भत्ता दिन सक्छौँ, खाजासम्म चियासम्म खुवाउन सक्ने हामी सक्छौँ। जहाँ पनि हाम्रो जिल्लाभरि कार्यक्रम गर्दा त्यही हो, हामी चिया खुवाउँछौँ। तर हामी 7 दिनसम्म यहाँहरूको जति मिहिनेत गर्नुहुन्छ त्यति सफल हुनुहुन्छ। हाजिर गरेर गयो भने अब यो छुट्छ, आफूले अरूले प्र्याक्टिस गर्छन्, आफू छुट्टिन्छ। त्यस कारणले 7 दिनसम्म मिहिनेतका साथ यहाँहरूले यो कार्यक्रम सफल बनाएर आफू पनि सफल उद्यमी कसरी बन्ने भन्ने कुरो चाहिँ प्र्याक्टिस गर्नुहोला। हाम्रो भुटेको तिरको साथीहरू हुनुहुन्छ, प्रशिक्षक, सहायक प्रशिक्षक, त्यसरी कालीगढ पनि हुनुहुन्छ, त्यस्तै विज्ञानी हुनुहुन्छ, उहाँले त्यही अनुसार ल्याउनु भएको छ। 7 दिनसम्म यहाँहरूले सफल रूपमा सिक्नुहुनेछ भन्ने आशा राख्दै यो कार्यक्रम 7 दिनसम्म हाम्रो नवराष्ट्रको युवा इन्टरनेसनल पोलिटेक्निकल इन्स्टिच्युटलाई हस्तान्तरण गर्दै आज हाम्रो निमन्त्रणालाई स्वीकार गरी घरेलु उद्योग महासङ्घका अध्यक्षज्यू, महासङ्घ सदस्य, यस इनरुवा यस रङ्गेली शाखाका अध्यक्ष लगायतका पदाधिकारीज्यूको यहाँ उपस्थित भयो। सबैलाई धन्यवाद दिँदै आजको उद्घाटन सत्रको कार्यक्रम समापन भएको म घोषणा गर्दछु। धन्यवाद।